दर्शकवृन्द नमस्कार। अहिले नेपाली मनोरञ्जन क्षेत्रमा तपाईहरुले एउटा चर्चित गसिप विषयको विवादको बारेमा हेरिरहनु रहनुभयो होला, पढि नै रहनुभयो होला। चलचित्र वृत्तमा कसको सम्बन्ध कोसँग भन्ने गसिपका सामग्रीहरू उत्पादन हुनु नौलो विषय होइन। यो नेपालको मात्र होइन, नेपालभन्दा बाहिर पनि यस्ता प्रकृतिका सामग्रीहरू उत्पादन हुन्छ। ती कहिलेकाहीँ विवादमा पनि आउँछन्। तर त्यस्ता सामग्रीहरू स्रोतको हवाला दिँदै उत्पादन हुने गरेकोमा यसपटक दुई अभिनेत्रीहरूले नै राष्ट्रिय टेलिभिजनमा गसिपको रूपमा उत्पादन हुने सामग्रीलाई आधिकारिक रूपमा यसरी प्रस्तुत गरिदिए, जसले गर्दा अहिले चलचित्र क्षेत्र दुई समूहमा विभाजित जस्तै देखिएको छ। एकजना नायिका पीडित भएकी छिन्, पीडकको रूपमा देखिएका छन् दुईजना नायिकाहरू। अहिले चलचित्र वृत्तमा भइरहेको यो बहस र विवाद चलचित्र कलाकार सङ्घसम्म पुगेर सङ्घले आजै विज्ञप्ति जारी गरेर अभिनेत्रीहरूको अभिव्यक्तिलाई खेदजनक भन्दै उनीहरूलाई सचेत गराउनेसम्म निर्णय गर्यो। यही विषयमा आज हामी तपाईहरूलाई समीक्षात्मक सामग्री प्रस्तुत गर्न जाँदैछौँ। कान्तिपुर टेलिभिजनमा लामो समयदेखि चलिरहेको एउटा टक शो छ, इट्स माई शो. लामो समयदेखि यो कार्यक्रम चलाउँदै आएका थिए सुरजसिंह ठकुरीले। ठकुरी कान्तिपुरबाट बाहिरिए। उनी बाहिरिएसँगै सो कार्यक्रमको सञ्चालिकाको रूपमा भित्रिन् ओसिन सिटौला। युट्युबरको रूपमा कला क्षेत्रमा प्रवेश गरेकी ओसिन पछिल्लो समय मोडलिङमा समेत सक्रिय छिन्। उनको कार्यक्रममा गेस्टको रूपमा आइन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्का। योभन्दा अगाडि सुरजसिंह ठकुरीले जुन तरिकाले कार्यक्रम चलाउँथे, ओसिनले कार्यक्रमको फर्मेटलाई परिवर्तन गरिन्। उनले ऱ्यापिड फायर राउन्ड चलाइन्, त्यो सँगसँगै उनले बजर राउन्ड पनि भित्राइन्। प्रायःजसो यस्तो टक सोहरूमा पछिल्लो समय यो ऱ्यापिड राउन्ड, यो बजर राउन्डहरू चल्तीकै विषय हो। तर त्यसमा कस्ता प्रश्नहरू सोध्ने भन्ने पहिले निर्कोल भइसकेको हुन्छ। सो कार्यक्रममा ओसिन सिटौलाले बजर राउन्डमा जे जस्ता प्रश्नहरू सोधिन् र जे जस्ता उत्तरहरू सहभागी नायिकाहरूले दिए, त्यसले गर्दाखेरि ठुलो बबन्डर मचिरहेको छ र यो आपत्तिजनक विषय नै हो। एउटा राष्ट्रिय टेलिभिजनबाट कुनै अभिनेत्रीको चरित्रमाथि ठाडै प्रश्न उठाउने गरी त्यही क्षेत्रमा सक्रिय रहेका दुई अभिनेत्रीहरूले बोलिदिँदाखेरि त्यो गसिप होइन कि आधिकारिक सामग्रीको रूपमा दर्शकहरूमाझ सम्प्रेषण भयो। यसमा जोडिन् नायिका जसिता गुरुङ। भर्खरै प्रदर्शन भएको चलचित्र फर्की फर्कीमा जसिता गुरुङले अर्का नायक अनमोल केसीसँग जोडी भएर अभिनय गरेकी छिन्। चलचित्र मध्यम रूपमा चल्यो, त्यति हिटको लिस्टमा पर्न सकेन। तर दर्शकहरूले जसिता गुरुङ र अनमोल केसीको जोडीलाई मन पराए। चलचित्र प्रदर्शनकै दौरानमा जसिता गुरुङ र अनमोल केसीबीच अफेयर्सको चलिरहेको भन्ने जस्ता केही गसिप कन्टेन्टहरू उत्पादन नभएका होइनन्, तर त्यसलाई अधिकांशले चलचित्र चलाउने फन्डाको रूपमै लिए र त्यो फन्डामै सीमित भएको थियो। तर जब राष्ट्रिय टेलिभिजनमा नेपाली चलचित्र क्षेत्रमा क्रियाशील अझ फरक प्रकृतिको छवि बनाउन सफल भएकी अभिनेत्री स्वस्तिमा खड्काले जसिता गुरुङको को कोसँग अफेयर चलेको थियो भनेर नायकको नाम लिँदाखेरि त्यसले यो विवाद र बवन्डरको रूप लिएको हो। कार्यक्रम सञ्चालिका ओसिनले बजर राउन्डमा नायक धीरज मगरसँग हिजोको दिनमा अफेयर्स भएको र अहिले अनमोल केसीसँग अफेयर्स भएको नायिकाको नाम के हो भनेर प्रश्न सोधेकी थिइन्। जसले चाँडो बजर बजाउँछ उसैले उत्तर दिने शैलीको सो कार्यक्रममा पहिला बजर बजाउँछिन् स्वस्तिमाले। स्वस्तिमाले मलाई लाग्छ भन्ने शब्द प्रयोग गर्दै अनमोल केसीको नाम लिइन्। तर त्यसैमा बजर नबजाए पनि बहुत हौसिँदै अर्की अभिनेत्री साम्राज्ञीले तीनजना अभिनेताहरूको नाम लिइन्।
स्वाभाविक रूपमा पनि गसिपको रूपमा, हल्का रूपमा, लाइट कन्टेन्टको रूपमा यस्ता सामग्रीहरूलाई मनोरञ्जन क्षेत्रले पचाउँदै आए पनि यसलाई जसिता गुरुङले सहज रूपमा स्वीकार गर्न सकिनन्। यो सहज रूपमा स्वीकार्ने विषय पनि थिएन। अविवाहितहरूको को कोसँग अफेयर्स चल्यो भन्ने जस्ता गसिपका रूपमा आउने लाइट कन्टेन्टहरूलाई अहिले पनि समाजले गम्भीर रूपमा लिन्छ। त्यसमा पनि अन्य व्यक्तिहरूले यी विषयहरू भनेको भए यसको फरक प्रभाव पर्न सक्थ्यो। तर सोही क्षेत्रमा क्रियाशील, त्यसमा पनि दुई नायिका मध्ये एकजना नायिका स्वस्तिमा खड्का त जसिता गुरुङको निकै निकट अभिनेत्रीको रूपमा परिचित, उनैले अफेयर्सहरूको बारेमा खुलाउँदाखेरि जसिताले सहजै यसलाई पचाउन सकिनन् अथवा यसलाई सहजै स्वीकार गर्न सकिनन्। उनले राष्ट्रिय टेलिभिजन मार्फत आफ्नो चरित्रमाथि प्रश्न उठाएको, त्यसमा पनि अभिनेत्रीहरूले नै प्रश्न उठाएको भन्दै उनले आफ्नो असन्तुष्टि प्रकट गरिन्। त्यसपछि यो विषय सुस्त अवस्थामा सामान्य रूपमा यसको आलोचना भइ नै रहेको थियो। तर जब जसिताले इन्स्टाग्राममा आफ्नो प्रतिक्रिया राखिन्, त्यसपछि पक्ष र विपक्षमा आफ्ना धारणाहरू सार्वजनिक गर्ने क्रम बढ्दै गयो। स्वाभाविक रूपमा स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको आलोचना बढ्दै गयो। बढ्दै गएको आलोचनालाई हेरेर हुनसक्छ स्वस्तिमा र साम्राज्ञी दुवैजनाले जसिता गुरुङको सोही इन्स्टाग्राम पोस्टमा गएर आफ्नो इन्टेन्सन उनको चित्त दुखाउने नभएको, तर कार्यक्रमको फर्म्याट अनुसार बोलेकोमा र उनको चित्त दुखाएकोमा दुवैजनाले माफी मागे। जब दुवैजनाले माफी मागे, यो विषय सेटल हुनुपर्ने विषय थियो, तर भएन। त्यसले अझ बढी विवादको रूप लिँदै गयो। सामाजिक सञ्जालमा तीव्र आलोचना भयो। तीव्र आलोचना हुनुको कारण पनि यही नै थियो। सामान्य रूपमा लाइट कन्टेन्टको रूपमा आउनुपर्ने जे जस्ता विषयवस्तुहरू थिए, ती विषयवस्तुहरू आधिकारिक रूपमा चाहिँ दुईटा नायिकाले तेस्रो नायिकाको चरित्रमाथि प्रश्न उठ्ने गरी जे जस्ता विषयमा बोलेका थिए, त्यसकोलाई सहज रूपमा दर्शक तथा श्रोताहरूले लिएको देखिएन। यो विवाद बढ्दै जाँदा चलचित्र क्षेत्रमा सहभागीहरू पनि सहभागी हुँदै गए। उनीहरूले साम्राज्ञी र स्वस्तिमा खड्काले गलत काम गरेको हो भन्दै कारबाहीको माग गरे। कारबाहीको माग बढ्दै जाँदाखेरि चलचित्र कलाकार सङ्घ बोल्न बाध्य भयो। चलचित्र कलाकार सङ्घले आज विज्ञप्ति निकाल्दै जसिता गुरुङको बारेमा स्वस्तिमा खड्का र साम्राज्ञीले जे जस्ता अभिव्यक्तिहरू राष्ट्रिय टेलिभिजनमा बोलेका थिए त्यो गलत भएको आफ्नो धारणा सार्वजनिक गर्दै दुवैलाई भोलिको दिनमा सचेत हुन ध्यान आकर्षण गराएको छ विज्ञप्ति मार्फत। दर्शकवृन्द, कान्तिपुर टेलिभिजनमा प्रसारण भएको कार्यक्रम यो नै पहिलो विवादमा आएको कार्यक्रम होइन। योभन्दा अगाडि पनि यसै गरी एउटा कार्यक्रम तीव्र विरोधमा आएको थियो। त्यो कार्यक्रम त बन्दै भयो। कार्यक्रममा निम्ताइएका पल शाह र कार्यक्रम सञ्चालकले नाबालिग बलात्कार जस्तो गम्भीर विषयलाई ठट्टाको जे जस्तो विषयवस्तु बनाएर कार्यक्रममा प्रस्तुत गरे। त्यसको आधारमा तीव्र आलोचना भएपछि कान्तिपुर टेलिभिजनले माफी माग्दै कार्यक्रम हटाएको थियो। त्यसपछि पनि एउटा सो प्रसारण भयो, तर त्यो सोको बारेमा पनि दर्शकहरूबाट अति नै नकारात्मक प्रतिक्रिया आएपछि अन्तमा गएर टेलिभिजनले कार्यक्रमै बन्द गर्यो। अहिले पनि सो कार्यक्रम बारेमा अथवा इट्स माई सोको बारेमा तीव्र आलोचना भइरहेको छ। सो कार्यक्रमका संस्थापक सञ्चालक सुरजसिंह ठकुरीले सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आफ्ना धारणा राख्दै आफूले 23 वर्षदेखि बनाएको कार्यक्रमको ब्रान्ड ध्वस्तै बनाएको भनेर साह्रै चित्त दुखाएका छन्। तर अहिलेसम्म पनि कार्यक्रम सञ्चालिका ओसिन सिटौला मौन छिन्। कान्तिपुर टेलिभिजनले युट्युबमा अपलोड गरेको सो सामग्रीमा जुन आपत्तिजनक भाग छ त्यो भाग सहजै सम्पादन गर्न सक्थ्यो, तर उसले सम्पादन गरेको छैन, जसले गर्दाखेरि सामान्य रूपमा सेटल हुनुपर्ने स्वस्तिमा र साम्राज्ञीले माफी मागिसकेको अवस्थामा सहजै रूपमा यो विवादको समाधान हुनुपर्ने अवस्थामा यो विवाद थप थप चर्किँदै गइरहेको छ। र यो विवाद चर्किँदै जानुमा महत्त्वपूर्ण पक्ष कान्तिपुर टेलिभिजनको मौनता र उसले अहिलेसम्म पनि भिडियो सम्पादन नगर्नु देखिएको छ। अर्को दुईजना जुन अभिनेत्रीले तेस्रो अभिनेत्रीको बारेमा टिप्पणी गरे, त्यसमध्ये स्वस्तिमा खड्काले नेपाली चलचित्र वृत्तमा बौद्धिक अभिनेत्रीको छवि निर्माण गर्न सफल भएकी थिइन्।
प्रायः जस्तो कार्यक्रमहरूमा जाँदा कसैको व्यक्तिगत चरित्रहरूको बारेमा, कसैको व्यक्तिगत बानी अथवा व्यवहारहरूको बारेमा कसैले प्रश्न गरेको अवस्थामा स्वस्तिमाले त्यस्ता प्रश्नहरूलाई इग्नोर गर्ने गरेकी थिइन्। उनी आफ्नो व्यक्तिगत विषयमा पनि त्यति खुल्दिनथिन् र अर्काको व्यक्तिगत विषयमा पनि उनी टिप्पणी गर्न जोगिँदै आएका थिइन्। खैर, ओसिन सिटौलाको कार्यक्रममा स्वस्तिमालाई के भयो उनी नै जानुन्। उनी मजाले खुलिन्। सोही कार्यक्रममै बजर राउन्डमै अभिनेता पल शाहको गर्लफ्रेन्डको बारेमा पनि प्रश्न उठेको थियो। बजर स्वस्तिमाले नै बजाएका थिइन्। उनले नाम भुलेको भनेर एक नम्बर साम्राज्ञीलाई पास गरिन्। तर खै के भयो? अनमोल केसीको वर्तमान गर्लफ्रेन्डको बारेमा भन्दै उनले खुलेर क्रियाशील अभिनेत्रीको नाम लिन पुगिन्, जसले उनी अहिले चरम विवादको घेरामा परिरहेकी छिन्। यसबारेमा अनमोल केसीले पनि इन्स्टाग्राममा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले दुवै नायिकाहरूलाई सम्मानका साथ आग्रह गरेका छन्, रियल लाइफको जोडी होइन, रियल लाइफको जोडी हेरिदिनु होला। हस्त, यो सामग्री साथ बिदा माग्छु। नमस्कार।